Welcome back to our channel, Ganga Magar channel. आज चाहिँ हामीले यो घरमै बिरयानी बनाएर खाने प्लान गरिरहेको छौँ। त्यही भएर मैले चाहिँ यहाँ मासु चाहिँ म्यारिनेट गरिरहेको छु। अहिले चाहिँ हामीले यो म्यारिनेट गरेर एकछिन राखेर अहिले बिरयानी बनाउने बेलामा भेटौँला। यो चिकन चाहिँ रेडी भइसकेको छ। अब हामीले चाहिँ यो फ्रिजमा राख्छौँ, 1 घन्टा 1-2 घन्टा राख्छौँ, अनि त्यसपछि चाहिँ बिरयानी ल अब हामी चाहिँ यहाँ बिरयानी बनाउन लागेको छौँ। यहाँ चाहिँ चामल पकाउँदै हुनुहुन्छ, यहाँ थोरै घिउ हाल्दै हुनुहुन्छ ठुलो मम्मीले। यता हाम्रो चामल चाहिँ पाक्दैछ। ल अघि चाहिँ हामीले म्यारिनेट गरेको यो फ्रिजमा राखेर 1 घन्टा जति राख्यौँ, अनि निकालेको। यहाँ चाहिँ प्याज, टमाटर, लसुन काटेर छिलेर यहाँ धनियाँ, मम्मीले यहाँ चाहिँ प्याज अझै काट्दै हुनुहुन्छ।
प्याज अलिक धेरै चाहिन्छ भन्ने हो क्या अरे बिरयानीमा है।
हजुर। ल हामीले चाहिँ यो चामल चाहिँ 60% पकाउनु पर्ने रहेछ, हामीले युट्युबमा हेरेको थियौँ। यहाँ चाहिँ 60% पाकिसक्यो। अब चाहिँ हामी बिरयानी बनाउँछौँ।
यो बिरयानीको लागि तयार गरेको चामल हो हैन। अब यो चाहिँ 60% चाहिँ पाकिसकेको छ। अब यसलाई चाहिँ हामीले पानी यसरी तार्नेछौँ। यो पानी तारिसकेपछि करिब करिब यसलाई ठुलो भाँडामा चाहिँ खन्याएर एकछिन सेलाएर राख्नेछौँ।
ल हामीले चाहिँ यो बिरयानीको लागि चाहिँ प्याज भुट्न लागिरहेको छौँ। अब यो प्याजलाई चाहिँ रातो गरेर भुट्ने, अनि लास्टमा चाहिँ हाल्नुपर्छ।
यो चाहिँ धेरै रातो बनाउनु पर्छ कि हल्का रातो बनाउने हो?
रातो बनाउनुपर्छ, बिस्तारै खर्याउनुपर्छ।
होइन, यो एकदम खर्याउने नै हो।
खर्याउने नै हो। ए, हामी चाहिँ फर्स्टचोटि है यो बिरयानी चाहिँ फर्स्टचोटि चाहिँ बनाएर यहाँ मेरो दिदीले भन्नुभयो बिरयानी खानुपर्छ आज भनेर।
हामी चाहिँ यो
कस्तो हुन्छ होइन, फर्स्टचोटि हो हामीले बनाउनु थालेको। फर्स्टचोटिमा चाहिँ यहाँ मेरो दिदी, म, बुहारी सबैजना मिलेर चाहिँ फर्स्टचोटि बिरयानी चाहिँ बनाउनु थाल्दैछौँ होइन।
ल यहाँ हाम्रो चाहिँ प्याज रेडी भइसकेको छ। मम्मीले चाहिँ यहाँ गाजर काँक्राहरू काट्दै हुनुहुन्छ बिस्तारै। ल बिरयानीको लागि चाहिँ यहाँ मम्मीले मासु भुट्दै हुनुहुन्छ। ल हेर्दा पनि मिठो होला जस्तो छ, भोक लागेर होला, कति बेला खानु भइसक्यो पाकेर। ठुलो मम्मीले चाहिँ यहाँ पकाउँदै हुनुहुन्छ बल्ल। हामी चाहिँ 4-5 दिन भइसक्यो यता मावला आएको, ठुलो मम्मीको घरतिर, यता मामा घरतिर आएको 4-5 दिन भइसक्यो।
यो चाहिँ पुरा साप्रो।
ल आज चाहिँ मेरो दाइले टक्क लाएर बिरयानी बनाएर चाहिँ बिरयानी हाल्दै हुनुहुन्छ होइन। हामी चाहिँ फ्यामिली सबैजना, मेरो दाइ, दिदी, म, बच्चाहरू, बुहारी सबैजना बसेर चाहिँ आज हामी ल दाइले चाहिँ टक्क लाएर दिदीकोले बनाउनु भएको आँपको अचार चाहिँ हाल्दै हुनुहुन्छ होइन। राम्रोसँगले हजुरहरूले हेरिदिनु होला भन्दै हामी चाहिँ अब बिरयानी खानुलाई सुरु गर्दैछौँ है। हेलो, हाई, नमस्ते। आज चाहिँ
यस्तो नमस्ते यस्तो
हामी बिरयानी खानुलाई चाहिँ रेडी हुँदैछु होइन। मेरो दाइ, दिदी, हाम्रो फ्यामिली चाहिँ सबैजना बसेर आज चाहिँ हामीसँग के के छ भनेदेखि यहाँ पापड है, अनि बिरयानीको यहाँ चिकन बिरयानीको लेग पिस है, अनि काँक्राहरू भन्दै ल आज चाहिँ हामी सबैजना फ्यामिली मिलेर ल खान सुरु गरौँ है त।
खाँदिनँ तर सुरु गरौँ।
ल अब भन्दै हामी खायौँ है त। ल रेडी।
छोरो तँलाई हाल्न पोर्क छ उसमा फ्रिजमा,
डल्ले खुर्सानी छैन?
यहाँ राख्नु।
यहाँ छ त, गरम गरम खानु।
त्यो
ल ल सुरु गरौँ है। जय।
नुन कम भएको हो र?
हो त, ठिक छ,
हो है, यसलाई फेरि चर्को भयो भने त।
केही फरक पर्दैन।
हामीले चाहिँ आज पिपलको पत्तामा, ए होइन,
हाम्रो यता
केराको पत्तामा चाहिँ,
आजकल पिपलको पात पनि आजकल यत्रो ठुल्ठुलो हुन थालिसक्यो, गाँसेर बनाएको।
पिपलकै पात भन्छ
केराको पत्तामा चाहिँ आज हामी सबैजनाले खाँदैछौँ है।
अझ जङ्गलतिर बसेर खान पाए चाहिँ वनभोजै भनिन्थ्यो होइन। यो घरमा भएको भएर चाहिँ अलिक घर भोज भयो, किनभने पत्तामा खाएपछि त वनमा हुनुपर्थ्यो कि हामी, अनि मजा आउँथ्यो।
घर भोज।
यो अचार चाहिँ तिमीहरू
डल्ले खुर्सानी।
खान्छौ अलिक? अब।
अब पिरो हुन्छ।
आँपको अचार।
यो खुर्सानी हो, तर म खाँदिनँ, आँसु आउँछ अहिले। आयो केटाहरू। पापड गर्नु, पापड।
मजाले पाएको छ मासु।
पाएको छ। तैँले पापड खाएन? नखाने?
अब यो मेरुदण्ड हाम्रो फुच्चीले खान्छ।
साँच्चै भन्यो भने हाम्रो घर थाल थिएन भनेर सोध्यो भने चाहिँ के भन्ने हामी?
तिन तले घर छ, थाल छैन भनेर कसैले सोध्छ भने उहाँहरूलाई हामी चाहिँ अब एकदम ढुङ्गे युगमा गइसकेको।
लाग्छ।
खाना चाहिँ
बिरयानी।
बिरयानी यो थाल भाँडा चाहिँ ढुङ्गे युग।
खुवाइ चाहिँ केराको पत्ता।
यसरी खानुको मजै दोस्रो छ।
दामी।
कलर पनि राम्रो आयो। तर आजको बिरयानी दाल में कुछ काला है, बिरयानी के चावल में कुछ घर का चावल डाला है।
राज नखोल न यार, राजको कुरा त राजमै राख्नुपर्छ के।
त्यो साह्रो साह्रो भयो नि, त्यही हो।
होइन, छैन धेरै सानो ग्लास ल्याइदिनु राख्ने।
दाइले बिरयानी बनाउँछु भन्नुभएको थियो, तर दाइ एकछिन काम परेर बाहिर जानुभयो। दिदी र हामीले चाहिँ जानी नजानी बनाउनु चाहिँ बनायौँ होइन, तर लास्टमा दाइले आएर फेरि एकदम दामी राम्रोसँगले बनाइदिनु भएको छ है।
म फर्स्ट भइसक्यो।
थप्नु बाबु भाइ, थप्नु, आफैले हाल्छ खाने भए।
पर्दिन्छ त।
दाइले त फर्स्टदेखिकै गम गम खानुभयो है, कस्तो मजाले खानुभएछ दाइले। हामी चाहिँ
पनि मलाई
दाइले चाहिँ मासु खान्न अरे अब।
भेज हो नि त।
यति सिध्यापछि भेज हुन्छु।
सिद्धेपछि चाहिँ भेज हुन्छ। ए अलिकता साग खान माथिबाट, अनि भेज भइहाल्छ।
तिमीलाई के राखिदिउँ सिमो?
खाऊ न।
बिरयानी खाऊ अनि चिजी खाऊ है, के अरे चिकन खाऊ।
बिरयानीले पाउँछ।
त्यस्तो भन्दा छिटो चाहिँ म खाँदो रहेछु यार। आँप अचार खाएको न त?
खान्छु। हामीले चाहिँ यसरी खान्छु होइन। हजुरहरूले राम्रो राम्रो कमेन्टहरू कस्तो हुन्छ के हुन्छ भनिदिनु होला एकदमै।
लाइक सेयर र सब्सक्राइब पनि गरिदिनुहोस्। म त अब खानु त मन छ, तर म खाँदिनँ बाबा।
खाँदैन त अहिले पनि।
डल्ले खुर्सानी डल्ले खानु भएन हो।
मैले आधी मात्रै खाएको। ल म घर लान्छु।
मेरो दाइले चाहिँ डल्ले खुर्सानी खानुभयो। दाइले चाहिँ खुर्सानी मै लान्छु अरे के।
म उहाँबाट ग्राममा खान्छु, तपाईँलाई यहाँ बाख्न आउँछ आँपको अचार मिठो छ, फ्याँक्ने मन लागेन। फेरि आँपको अचार कस्तो दामी छ भने हड्डी जस्तो छ, नरम हुनु पनि हड्डी जस्तो भएको छ।
नखाने।
हिजो आजको रौदीले सुकेन होला।
दामी।
धेरै वर्ष भयो।
खडेरीले हो नि त।
खडेरीले।
थाहा छैन, पानी परेको छैन नि त, नरम हुन्छ, पानी पर्छ होला।
त्यसो त पानी ढड्याएर राख्यो भने नि नरम हुन्छ।
धारामा पानी आएको छैन।
हजुर।
बिर्यानी हाल्छु।
हजुर, जसले त होइन।
खसी काट्ने अनि मटन बिरयानी बनाउने। खसी पनि कालो र सेतो चाहिएन हाम्रो। एउटा त आउँदैछ। जोस् आजको बिरयानी कस्तो छ?
दामी।
मिठो छ।
जे होस्।
मुस्लिम समुदायमा धेरै मनपर्ने खानेकुरा हो, तर पनि हामीले मुस्लिम समुदायको जसो खानेकुरा चाहिँ जे मिठो लाग्छ त्यो चाहिँ आफूले बनाएर खानुपर्छ।
मुस्लिम समुदायको त उयो हुन्छ र।
एकचोटि चाहिँ हामी फेरि कोदो र मकैको ढेँडो, लोकल कुखुराको झोल बनाएर यसरी खाएर चाहिँ भिडियो हाल्ने
एकदम।
झोल खाँदा त यसमा अडिँदैन नि।
कोसिस गर्नेछौँ। आजको यो बिरयानी यसरी यो प्राकृतिक तरिकाले केराको पातमा बसेर हामी फ्यामिलीहरू खाएको छौँ। हामीले खाए पनि हजुरहरूले हेरेर यसको मनोरञ्जन लिइदिनु भएकोमा धन्यवाद। यो भिडियो मन पर्नु भएमा लाइक, सेयर, सब्सक्राइब र छेउमा भएको बेल आइकन दबाइदिनु होला। हस्त धन्यवाद।
मेरो दाइले चाहिँ अगाडि नै बसेर चाहिँ उहाँले चाहिँ झ्याम झ्याम खानु भइसक्नु भएको थियो है। त्यही भएर चाहिँ उहाँ अलिक मोटो पनि हुनुहुन्छ, बस्नु सक्नु भएन धेरै बेरसम्म, उहाँ खुट्टा दुख्यो भन्नु भएर त्यही भएर उहाँ चाहिँ उठ्नुभयो। हामी चाहिँ अब बिस्तारै खाँदैछौँ है। मलाई चाहिँ पापड खै त नहालिदिनु भएको अरे
यता हाल्नु पर्ने धारा राखेर हाल्नु पर्ने।
पापड है।
प्रशान्त जस्तो त्यस्तो छ यहाँ बस्छ।
यही हुन्छ नि, तिमी जस्तै त हो।
ल हाई, मैले चिची खाएँ भनिदेऊ न ल त एकचोटि
भनिदेऊ न, भनिदेऊ न।
हेलो भन।
चिची देखाऊ, चिची चिची हो। ल खाऊ खाऊ,
खायो राखौँ, अलिकति खानु
अब मलाई चाहिँ म चाहिँ लागेँ,
चम्चाउनु।
धन्यवाद। अब हिँड्यो।
धन्यवाद। अब खाने ओर्ने, अब मजाले गफसफ गर्ने सुत्ने, बिहानै 5 बजी उठ्ने घर आएर
हस् ल,
है।
हस्। यो चाहिँ मेरो भदा है, फ्यामिली सबैजना परिवार।
हाल्नु न,
राखेर खानु न।
खालि मासु मात्र।
आफू मासु खानुपर्छ अनि मासु मात्र आएर हुन्छ।
ए, म त बिरयानी खाने।
बिरयानी खाँदैन?
बिरयानी मन पर्दैन?
कैलाशले सधैँ बनाउँछ, आमा पनि मन पराउनुहुन्न।
बिरयानी होइन कि त्यो मासु भात हो, खाऊ ल। बिरयानी त होइन, मासु भात हो।
चिची मामु हो नि त।
बिरयानी त अर्कै हुन्छ है।
हो नि।
आमा त ठुलो हुन्छ त, सानो किन?
के अरे?
क्यामेरा त ठुलो छैन।
ए क्यामेरा ठुल्ठुलो हुन्छ, त्यो चाहिँ सानो भयो। क्यामेरा
सानो मान्छे भए पनि कुरा सही गर्यो। मेरो ब्याग कहाँ छ?
किन?
त्यो ब्यागमा खुर्सानी थियो,
अनि यहाँ खानुपर्ने खुर्सानी कहाँ ब्याग ब्याग हालिने त नि? त्यो भुइँमा
अघि चोर्ने बेलामै त्यहीँ ब्यागमा हालेर चोरेर ल्याएको हो नि त।
अघि टिप्दा बारीमा
होइन, चोरेकै हो, अर्काको बारीको चोरेको, तर हल्ला गरी गरी चोरेको।
खुर्सानी चोर्ने रहेछ है, हेर्नुहोस् है गाइस। खुर्सानी खानु मन लाग्यो भने चाहिँ उहाँसँग सम्पर्क राख्नुहोस् है। खुर्सानी चोरेर
चोरेर भए पनि आउँछ।
डल्ले खुर्सानी ल्याउनु भएको थियो दिदीले बारीबाट, त्यो चाहिँ खोज्दा खोज्दा भेटेन, एउटा दुइटा मात्रै खानु पाइयो। यस्तो मिठो हो कि दामी दामी बिरयानीमा है।
सानो भयो नि पिरो के है।
लास्टै पिरो, कम्ता मिठो।
बाबा खाने
नखानु, के खानु,
नखाने।
केही नखाने।
चिची खान्छौ अझ?
उठ त्यसो भए, उठ उठ, खायो।
चिची खायो चिची खायो त? अझ खान्छौ?
चिची खानु त अझै नखाने, जाऊ धारामा पानीमा हात धौ त जाऊ।
सानो भयो धारा।
हरियो केराको पातमा खाँदाखेरि कम्ता मजा आयो त है लिमु, है दिदी, कस्तो मजा आयो।
हजुर,
आँखै तेज भयो मेरो।
सबैजना बसेर है।
आँखा कमजोरी थियो अरे, हरियो हेर्दा हेर्दै आँखै तेज भयो अरे के मेरो दिदीको चाहिँ।
अरू चस्मै लाउनु पर्दैन मलाई।
खाएर भ्यायो।
सकेँ मैले,
मिठो भयो।
मिठो भयो। सबैजना बसेर खाँदा झन् मिठो भयो।
सबैजना बसेर खाँदा साह्रै दामी मिठो भयो, यस्तो मिठो भयो कि यस्तो मजा आयो है बिरयानी खाएर।
आयो।
वाह, ल चिनिक्कै खाएर भ्यायौँ है। तपाईँले पनि भ्याइयो? हामी सबैले खाली गऱ्यौँ है। ओहो, लास्टै मिठो गरेर खायौँ त।
अन्न त फ्याँक्नै हुन्न। ए अन्न तिमी धन्न धन्न, तिमी नभए म रहँदै रहन्न। यही अन्नको लागि हामी सबैले हो दुःख गर्ने। त्यही भएर
हामीले चाहिँ सबै सर्लक्क मिठो चालले सबैजना बसेर सट्ट पारेर खायौँ। यस्तो दामी मिठो भयो कि यस्तो मजा आयो कि है।
मैले यसरी चाहिँ नपुगेर यसो गरेको होइन, यो अन्नलाई नफ्याँकौँ भनेर हो है।
ल उहाँले चाहिँ सोरसार पारेर मेरो दिदीले चाहिँ अझै पनि खाँदै हुनुहुन्छ। म चाहिँ यस्तो खाले जगमा पानी पिउँदैछु है
पानी पनि
ल हामीले चाहिँ खाएर सक्यौँ।
जति।
मामा चाहिँ पहिले खानुभयो थियो हल्का थोर थोरै, त्यही भएर छिटो छिटो उठ्नुभयो। ल हामीले चाहिँ घरमा बनाएको चिकन बिरयानी खायौँ। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला।
केराको पातमा।
केराको पातमा कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। हाम्रो भिडियोलाई मन परेमा like, comment, share and subscribe पनि गरिदिनु होला। यति भन्दै आजको लागि चाहिँ bye bye, Done.
Bye bye, done.